नमस्कार सबैमा मेरा प्रिय पुण्यात्मा विमलात्मा भक्त सज्जन आध्यात्मिक मन सबैमा मेरो कोटि कोटि नमन प्रेम प्रणाम। समादरणीय भक्त सज्जन, लामो समयको अन्तरालपछि आज फेरि हजुरहरूको माझमा एउटा केही वस्तुपरक यथार्थपरक अध्यात्मसँग सम्बन्धित राष्ट्रियतासँग सम्बन्धित विषयवस्तु लिएर उपस्थित हुने जमर्को गरेको छु, कोसिस गरेको छु। आशा छ भिडियोलाई अन्तिमसम्मै हेरिदिनु हुनेछ र मन परेको खण्डमा लाइक कमेन्ट सेयर गरिदिनु हुनेछ भने गुरु भेटी स्वरूप हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुलिदिनु होला। समादरणीय भक्त सज्जन, हामी सबैलाई थाहा छ यति बेला धर्म, संस्कार, संस्कृति, राष्ट्र, राष्ट्रियता लगायत यावत अथवा भनौँ सम्पूर्ण विषयमा केही न केही असमाञ्जस्यता र उतार चढावको अवस्था सिर्जना भइरहेको छ। यसको बावजुद हामी हाँस्ने कोसिसमा छौँ, रमाउने कोसिसमा छौँ, देशलाई हँसाउने कोसिसमा छौँ, लागि परिरहेका छौँ। सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो स्थानबाट सकेको कोसिस गरिरहेका छौँ र आशा छ भविष्यमा यसले दीर्घ रूपमा हामीलाई एउटा राम्रो मार्ग प्रदर्शन गर्नेछ, मार्ग पथ प्रदर्शन गर्नेछ र चाहिँ नि हामी पनि खुसी र सुखी नेपाली भएर बाँच्न पाउनेछौँ। श्री पशुपतिनाथसँग यही प्रार्थना एवं कामना गर्दछु। सज्जनवृन्द, अहिले कार्तिक महिना चलिरहेको छ, 2082 साल कार्तिक महिना। योभन्दा अगाडिका दिनहरू केही दुर्घटनायुक्त भए, देशमा एउटा एक प्रकारको फरक किसिमको परिवर्तन पनि आइ नै सक्यो र चाहिँ नि भनौँ यति बेला जनता फेरि पनि आन्दोलित छन्, सडकमा निस्किन आतुर छन्। हामीले भने जस्तो खोजे जस्तो अभिभावक हामीले पाएनौँ भनेर चिन्ता व्यक्त गरिरहेका छन्, गुनासो पोखिरहेका छन्। त्यसै गरेर ज्योतिषीय गणना, ज्योतिषीय हिसाब, गणित, फलित सबै कुरालाई राष्ट्रको कुण्डलीसँग मिलाएर हेर्दा केही भन्न मन लाग्यो र झुल्किएँ। ध्यान दिएर सुन्नुहोला, केही विशेष हुन सक्छ, केही खास पनि हुन सक्छ है हजुरहरूको लागि। समादरणीय भक्त सज्जन, हामी यति बेला, यो मेरो सानो विश्लेषण, हामी यति बेला नेपालको इतिहासकै एउटा यस्तो मोडमा, यस्तो मुडमा आएका छौँ कि अब कोही पनि देशलाई माया गर्ने सच्चा राष्ट्रभक्त, देशप्रेमी कोही पनि चुप लागेर टुलु टुलु हेरेर बसिरहने अवस्था छैन र हेर्न बस्न सकेका पनि छैनन्। त्यो कारणले आफ्नो आफ्नो ठाउँबाट आवाजलाई बुलन्द बनाउँदै गइरहेका छन्। मैले साधारणतया ग्रहको परिधिभित्र रहेर हिसाब किताब गरेर तपाईहरूलाई भन्नुपर्दाखेरि अहिलेको अवस्थामा खासै राम्रो सङ्केत मैले देखेको छुइनँ, किनभने मङ्गलको प्रभाव, शनिको प्रभाव जिउको तिउ छ, विस्फोटक योग निर्माण भइरहेकै छ अहिले पनि। साथमा राहु र चन्द्रमाको युतिले पनि यति बेला ग्रहणको अवस्था निर्माण गरिरहेको छ, जसको कारणले गर्दा अष्टमेश चतुर्थ भावमा श्रापित भएर बसिरहेका छन् भने बाह्रौं घरका मालिक अष्टम घरमा अत्यन्त श्रापित भएर बसिरहेको अवस्था मैले देखेको छु, जसको कारणले गर्दा फेरि पनि केही चाहिँ हत्या हिंसाका कुराहरू, लुटपाटका कुराहरू, आगजनीका कुराहरू या फेरि पनि केही तोडफोडका कुराहरू या केही हताहत हुन सक्ने, मानिसको ज्यान जान सक्ने इत्यादिको यावत चाहिँ समस्याको हामीले सामना गर्नुपर्ने हो कि भन्ने जस्तो अवस्था अथवा हुने नै छ भन्ने अवस्था निर्माण भइरहेको छ। यसको लागि सम्बन्धित पक्षहरूले सुरुमै चाहिँ नि चनाखो अवेर हुनु आवश्यक मैले देखेको छु, किनभने मङ्सिर महिना कार्तिक अन्तिम, कार्तिकको 15 गतेबाट उता लागिसकेपछि मङ्सिर, पुस, माघ र फागुन यी महिना अत्यन्तै चाहिँ नि देशका लागि, जनताका लागि नराम्रो मैले देखिरहेको छु कुण्डलीय हिसाबबाट। यो समयमा फेरि पनि नराम्रा घटनाहरू घट्ने र चाहिँ नि केही दुर्घटनाका योगहरू जस्तै हवाई दुर्घटनाका कुराहरू भए लगायतका योगहरू पनि मैले देखिरहेको छु। त्यो कारणले सबैजना सचेत बन्नुपर्छ। फाल्गुन महिनाको लगभग लगभग अन्तिमसम्म नै हैन, अथवा चैत्र लागुन्जेलसम्म नै भनौँ न, चैत्र महिनापछि फेरि अर्को एउटा मोड चाहिँ नि देशले लिने योग बनिरहेको छ भने वास्तवमा परिवर्तनको योग चाहिँ म मङ्सिर अन्तिम पुसको पहिलो हप्ताबाटै फेरि पनि अर्को परिवर्तनको योग देखिरहेको छु। र चाहिँ नि कुनै पनि प्रकारको राजनीतिक परिवर्तन मैले देखिरहेको छु। यो परिवर्तन हुने निश्चित जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दा सबैजना सुरक्षित रहनुहोला, सबैजना आफ्नो परिवार, छरछिमेक, आफन्त, इष्टमित्र, नातागोता, साथीभाइ, बन्धुबान्धवहरूको ख्याल राख्नुहोला र चाहिँ नि केही नसोचेको दुर्घटना परिघटनाहरू, हामीले कल्पना भन्दा बाहिरको घटनाहरू पनि हुन सक्ने योग बनिरहेको मैले देखेको छु। तर यो 2082 सालमै सीमित रहला त भन्ने एउटा प्रश्न आउँछ। 2083 सालमा पनि मैले केही खतराको घन्टी देखेकै छु, केही अशान्तिको अवस्था मैले देखेकै छु। त्यसको विषयमा म 83 सालको विषयमा म महिनाको अन्तिमतिर भिडियो लिएर आउनेछु। तर त्योभन्दा पहिला अलिकति चाहिँ नि जोगिनुपर्ने अवस्था पनि देखेको छ। यो कसैलाई डर देखाउनको लागि नभइकन ज्योतिषीय कुण्डलीय हिसाबले बताएको कुरालाई मैले फलित मात्रै गरेको हुँ, यसमा अन्यथा नसोचिदिनु होला। र चाहिँ नि विशेष गरेर रोग व्याधिको कुराहरूले पनि केही दुःख देला, महामारीको कुराहरूले पनि दुःख देला। र मैले पहिलेदेखि भन्दै आएको छु कि 2026मा त चाहिँ नि कोरोना भाइरस जस्तै चाइनाबाटै अथवा मैले त त्यो ठाउँको नाम पनि मैले टिपेर राखेको थिएँ, त्यो अहिले मैले बिर्सेपछिको भिडियोमा लिएर आउनेछु। चाहिँ नि केही नकारात्मक रोगहरू अथवा व्याधिहरू अथवा भनौँ न प्रकृति रुष्ट भएको कारणले गर्दाखेरि प्राकृतिक प्रकोपले अत्यन्तै धेरै दुःख दिने योग पनि बनिरहेको छ भने हवाईसँग सम्बन्धित कुराहरूबाट चाहिँ नि पुस भनौँ महिनासम्म अलिकति जोगिनुपर्ने अवस्था देखेको छु मैले। त्यो कारणले गर्दाखेरि जोगिनुपर्ने अवस्था छ। जस्तै भूक्षय, भूकम्प जस्ता कुराहरूबाट पनि केही हदसम्म चाहिँ नि क्षति पुग्ने योग बनिरहेको देखेको छु मैले। विशेष यो चाहिँ नि माघ महिनामा मैले देखेको छु है, पुस र माघ महिनामा देखेको छु। त्यो कारणले अलिकति जोगिनुपर्ने, सचेत रहनुपर्ने अवस्था हामी सबैले मैले देखेको छु। त्यस पश्चातमा पक्कै पनि राम्रो भएर जाओस्, हुनेछ भन्ने आशा गरौँ। तर पनि आशा केवल आशामा मात्रै सीमित रहला कि जस्तो पनि मैले देखेको छु। त्यो कारणले सबैजनालाई म अनुरोध गर्न चाहन्छु, आफ्ना कुण्डली, आफ्ना चाहिँ नि भाग्य भविष्यहरू देखाएर ग्रहका शान्तिहरू गर्दै गर्ने र चाहिँ नि जोगिनुपर्ने कुराहरूमा जोगिँदै गर्ने, कहाँ नजाने कहाँ जाने इत्यादिको कुराहरूबाट आफूभन्दा बुद्धिजीवी, अग्रज अथवा आध्यात्मिक व्यक्तिहरूसँग सरसल्लाह लिनुभयो भने पक्कै पनि तपाईहरुको जय हुनेछ, भलो हुनेछ, राम्रो हुनेछ सज्जनवृन्द। फेरि पनि भन्दैछु, यो कसैलाई डर त्रास देखाउनको लागि नभइकन ज्योतिष विद्या अनुसार जे देखिन्छ त्यसको प्रेडिक्ट मात्रै मैले गरेको हुँ। त्यसमा जोगिनुपर्ने कारणहरू, अवस्थाहरू धेरै छन्। मैले समग्रमा सबै कुरा ग्रह केलाई केलाइकन मैले अहिले भनिनँ। म चाहिँ विशेष गरेर समग्रमा एउटा तयार पारेको कुराहरूलाई हजुरहरू माझमा प्रस्तुत गर्ने कोसिस गर्छु कि सबैले बुझुन् सरल भाषामा। मैले अहिले भनौँला राहुको अवस्था यो डिग्रीमा छ, यो स्थानमा छ, यो ठाउँमा चाहिँ नि यसरी प्रभाव पारेको छ, सूर्यको अवस्था यो छ, यति डिग्रीमा छ, यति अंशमा छ, यो स्थानमा दृष्टि छ, यो यहाँनिर श्रापित छ, यो सबै कुराहरू हजुरले नबुझ्नु होला। त्यो कारणले गर्दा मैले सिम्पली तरिकाले, साधारण तरिकाले, गाउँले भाषामा, हामीले बुझ्ने भाषामा यो भन्ने जमर्को गरेको छु। त्यो कारणले गर्दा जोगिनुपर्ने अवस्था मैले अझै पनि देखेको छु। र यो कार्तिक महिना पनि तपाईको 15 गतेबाट उता लागिसके पछाडि अत्यन्तै केही चाहिँ नराम्रा दुर्घटनाहरू फेरि पनि हामीले भोग्नुपर्ने अवस्था देखेको छौँ र कार्तिक 14 गतेसम्म भने अवस्था त्यति धेरै बिग्रेला भन्ने चाहिँ देखिँदैन। त्यस पश्चातमा चाहिँ अलिकति बढी अवस्था बिग्रिने हो कि भने यस्तो योग हामीले बनिरहेको देख्न सक्छौँ। त्यस पश्चातमा कार्तिक महिनाको लगभग 26 गतेबाट उता लागिसके पछाडि नयाँ कोर्स करेक्सन राजनीतिक क्षेत्रमा स्टार्ट हुने योग बनिरहेको छ भने वैदेशिक हस्तक्षेपका कारणले गर्दाखेरि जनतामा डर त्रासको अवस्था पनि निर्माण हुने योग बनिरहेको मैले देखेको छु। र यो यसले फेरि एउटा विद्रोहको रूप नलेला भन्न सक्ने अवस्था छैन। गोचरीय हिसाबले हेर्ने हो भने पनि सूर्यको गोचर अहिले खराब स्थानमा खराब ग्रहसँग बन्दै गरेको कारणले गर्दाखेरि मङ्सिर महिनाको 2 गतेबाट उता फेरि पनि नयाँ कोर्स करेक्सन स्टार्ट हुनेछ र सरकार परिवर्तनको खेलदेखि लिएर अनेक कुराहरू चाहिँ मङ्सिर 2 गतेबाट उता फेरि पनि बन्ने योग बनिरहेको छ भने यो सरकारलाई मङ्सिर या पुस महिनासम्म टिक्न पनि धौधौ हुने योग बनिरहेको अवस्था देख्छु, अथवा त्योभन्दा पहिला नै यो सरकार पनि ढल्ने हो कि भन्ने खालको योग निर्माण भइरहेको अवस्था मैले देखेको छु। मङ्सिर पुस अगा भई है, यदि कथम कदाचित टिकेर गयो भने यो सरकार टिकेर गयो भने फेरि अरू 8 महिना यही सरकार चल्न सक्ने सम्भावना देखेको छु, तर धेरै कम, अत्यन्तै कम 98% सम्भावना देख्दिनँ है। र कथम कदाचित चाहिँ नि कुनै राजनेताको कुण्डली अथवा कुनै वैदेशिक कुराहरूले त्यसमा प्रभाव पार्यो भने अलग कुरा हो, तर त्यो अवस्था चाहिँ मैले राष्ट्रको कुण्डली हेर्दा देखेको छुइनँ अहिलेसम्म चाहिँ। त्यो कारणले गर्दा यो राजनीतिक अस्थिरताले हामीलाई 2081 साल जकडेरै राख्ने अवस्था बनेको छ भने केही हदसम्म लगभग मङ्सिरको अन्तिम पुस महिनाबाट उता लागिसकेपछि भने थोरै थोरै मात्र स्थिरता कायम हुँदै जाने र त्यस पछाडि मैले देखे अनुसार सेना, आर्मी, प्रहरी अथवा विशेष गरेर नेपाल आर्मी जस्ता चाहिँ संस्थाहरू एक्टिभ भएर जाने, अथवा मैले यतिसम्म देखेको छु कि मङ्सिर पुस महिनाबाट उता लागिसकेपछि एमर्जेन्सी प्रेडिक्ट पनि हुन सक्छ, देशमा सङ्कटकाल जस्तो अवस्थाहरू पनि आउन सक्ने मैले देखेको छु। अब हेर्दै जाउँ के कति सम्भव हुनेछ र के कति असम्भव छ, त्यो पछि भविष्यमा देखिएला, तर त्यो चाहिँ गोचरीय हिसाबले कुण्डलीय हिसाबले चाहिँ नि मैले देखेको छु र त्यो कुरा हजुरहरूलाई जानकारी गराएँ। अब नराम्रै मात्रै भन्नु होला, राम्रो पनि हुन्छ, जनताले चाहेको, जनताले रोजेको, जनताले खोजेको केही सकारात्मक परिवर्तनहरू पनि हुने सम्भावना अत्यन्तै छ अथवा हुने नै छ भन्ने पनि मैले देखेको छु। त्यो कारणले गर्दा नआत्तिनु होला, नहौसिनु होला, धैर्यता राख्नु होला, मन स्थिर बनाएर राख्नुहोला। सवारी साधन हवाईसँग सम्बन्धित कुराहरूबाट अलिकति सचेत रहेर आफ्नो कुण्डली देखाएर गुरुहरूसँग सरसल्लाह लिएर काम गर्नुहोला। केही हदसम्म दुर्घटनाका कुराहरूले पनि हामीलाई दुःख दिने यो बनिरहेको मैले देखेको छु। र अर्को कुरा चाहिँ नि माघ महिनामा पनि केही दुर्घटनाका योगहरू बनिरहेको अवस्था मैले देखेको छु, जस्तै हवाईसँग सम्बन्धित या ठुल्ठुला सवारी साधन अथवा विशेष गरेर पश्चिमा मुलुकहरूमा ठुल्ठुलो भूकम्प या भनौँ तुफान जस्ता कुराहरूले पनि चाहिँ कष्ट पुर्याउने योग बनिरहेको मैले देखेको छु भने ठुल्ठुलो चाहिँ नि जस्तै ट्रेन भयो हैन, प्लेन भयो, यिनीहरू क्र्यास हुने या बिग्रिने, जस्तै वैदेशिक क्षेत्रहरूमा, विदेशका भूमिहरूमा इत्यादि योग पनि बनिरहेको मैले देखेको छु भने विश्वमा अशान्ति अथवा भनौँ एक प्रकारले भन्ने हो भने धेरैवटा देशहरू युद्धको चपेटामा पर्ने र चाहिँ धेरैवटा देशहरू फेरि पनि युद्धको सङ्घारमा उभिएर विश्वलाई नै असर गर्ने गरी, विश्व बजारलाई नै तहस नहस बनाउने गरी फेरि पनि एकपटक यो चाहिँ घटनाहरू घट्ने खालको योग बनिरहेको मैले देखेको छु। त्यो कारणले सबैजना सचेत रहनुहोला। र चाहिँ नि नेपालको परिप्रेक्ष्यमा भने यति हो, 2082 र 83 सालसम्ममा यो देशलाई एउटा केही सकारात्मक पक्षमा लिएर जान सकियो भने पक्कै पनि देशको भलो होला, जनताको भलो होला, अन्यथा देश विखण्डन भएर जान सक्ने योग पनि बनिरहेको छ। किनभने वृश्चिक राशि मङ्गल शनिको प्रभाव छ भने 83मा लाग्दा लाग्दै राहुको प्रभाव पनि पूर्ण रूपमा मङ्गललाई बनेको कारणले अङ्गारक दोष, विस्फोटक दोष, साथसाथमा शनि र चन्द्रको युति पनि बनेको कारणले विष दोष लगायत धेरै अशुभ युतिहरू निर्माण भइरहेका छन्। त्यो कारणले गर्दाखेरि चाहिँ सचेत रहौँ, राखौँ, यो नै राम्रो कुरा हुनेछ। अन्यथा अब यो भिडियोलाई लिएर सबैजनाले चाहिँ नि कस्तो प्रतिक्रिया दिनुहुनेछ म हेर्ने नै छु। हामी विशुद्ध रूपमा ज्ञान र विद्याको माध्यमबाट मात्रै बोल्छौँ, राजनीतिक विषयमा हाम्रो कुनै लेनादेना छैन। तर एउटा देशलाई माया गर्ने गुरु भएको कारणले गर्दाखेरि देशप्रति चिन्ता चासो व्यक्त गर्नु स्वाभाविक पनि हो। त्यो कारणले गर्दा यसलाई नकारात्मक रूपमा नलिकन सकारात्मक रूपमा लिएर बुझिदिनु हुनेछ भन्ने आशा गर्दछु। हस् त हजुरहरूलाई के विषयमा जान्न मन छ कृपया कमेन्ट बक्समा लेख्नुहोला र भिडियोलाई share, like, comment, subscribe, YouTube च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि आगामी भिडियो तपाईहरुलाई बनाउनमा मलाई हौसला प्राप्त होस्। जति सक्दो चाहिँ नि आफ्नो व्यक्तिगत धारणा सकेसम्म सकारात्मक ढङ्गले, नकारात्मक नगर्नुहोला, किनभने हामी सभ्य नागरिक हौँ, सभ्य मानव जाति हौँ। त्यो कारणले खराब चिजहरूलाई हामीले बाइकट गर्नुपर्छ, हटाउनुपर्छ, चाहे त्यो शब्द होस् चाहे व्यवहार होस्। त्यो कारणले चाहिँ नि आफ्नो स्पष्ट धारणा सभ्य तरिकाले कमेन्ट गरिदिनु हुनेछ। चित्त नबुझ्न पनि पाउँछ, तर त्यसलाई नि सभ्य तरिकाले कमेन्ट गर्न सकिन्छ। त्यो कारणले गर्दा म हजुरहरूसँग यही आशा गर्दै आगामी भिडियो चाँडै ल्याउने बाचाका साथमा अहिलेलाई भने बिदा हुन्छु, अनुमति दिनुहोस्। नमस्ते, राधे राधे, जय शम्भु।